तेश्रोलिङ्गी अजिता भुजेलको बलात्कारपछि हत्या गर्ने हत्यारा सार्वजनिक। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी प्रमुख उपरीक्षक एसएसपी सुनिल सिंह राठौरका अनुसार मृतक अजिताको मोबाइललाई पछ्याउँदा उनीहरू पक्राउ परेका हुन्। प्रहरीले अजिताको मृत्यु भएकै दिन उनको प्रयोग गरेको मोबाइलको खोजी गरेको थियो। हराएको उक्त फोन सोमबार मात्रै सञ्चालनमा आएको जानकारी प्रहरीले प्राप्त गर्यो। उक्त फोन हेटौँडा 11 एलिसा पाखरिनले आफ्नो नाममा दर्ता गरेर सिम कार्ड हालेर प्रयोगमा ल्याएकी थिइन्। प्रहरीले एलिसालाई पक्राउ गरेपछि उनले आफ्नो साथी आशिष बलले उक्त मोबाइल उपहार ल्याइदिएको बयान दिएकी थिइन्। एलिसाले बयानपछि प्रहरीले उनका साथी आशिषलाई पक्राउ गर्यो। आशिषले पनि उक्त फोन आफ्ना साथी बुद्ध लामाबाट उपहार पाएको बयान दिए। आशिषको बयानपछि प्रहरीले बुद्धको खोजी सुरु गर्यो। चितवनमा रहेका बुद्धलाई प्रहरीले त्यहीँ गएर पक्राउ गर्यो। बुद्धले पनि उक्त मोबाइल आफूलाई सिमोन परियारले दिएको बयान दिए। बुद्धको बयानपछि प्रहरीले सिमोन पनि पक्राउ परे। प्रहरीले पक्राउ गरेपछि सिमोनले ना 6 ख 6527 नम्बरको ट्रकका सहचालक रहेको खुल्न आयो। प्रहरीका अनुसार अजिताको हत्या भएको राति साहुलाई समेत जानकारी नदिई उक्त ट्रक आफैले चलाएर हेटौँडा बसपार्क पुर्याएका थिए। सिमोनले ट्रक बसपार्कमा ल्याइसकेपछि सुशील थापा मगरसँग भेट गरे। दुवैजनाले राति यौन सम्पर्क गर्ने योजना बनाए। दुवैजना सोही ट्रकमा लिएर ठाडा भन्ज्याङ पुगे। ठाडा भन्ज्याङ ट्रक पार्क गरिसकेपछि राति करिब 1:30 बजेतिर उनीहरू अजिता भुजेललाई भेटे। अजिता भुजेलसँग उनीहरूले 7,000मा यौन सम्पर्क गर्ने कुराकानी पक्का गरे। त्यसपछि अजितालाई पुनः ट्रकमा लगेर दुवैजनाले ट्रकमै अजितासँग यौन सम्पर्क गरे। तर पहिले भएको सहमति अनुसार दुवैजनाले अजितालाई पैसा दिन मानेनन्। पैसा दिन नमानेपछि उनीहरूबीच झैझगडा भयो। झगडाको रूप उग्र हुन थाल्यो। उग्र रूप लिइसकेपछि हात हालहालको अवस्था सिर्जना भयो। दुई युवामध्ये एकजनाले खुट्टातिर समातेर र अर्कोले घाँटी थिचेर उनको हत्या गरे। हत्या गरिसकेपछि उनको शवलाई ठाडा भन्ज्याङमा लगेर भिरमा फालियो भन्ने कुरा प्रहरीले पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ।
सुरु गरौँ साथीहरू। ल, सर्वप्रथम सम्पूर्ण पत्रकार साथीहरूलाई जिल्ला प्रहरी कार्यालय मकवानपुरमा स्वागत छ। तपाईहरूलाई सर्वविदितै छ, केही समय अगाडि माघ 4 गते 3 गते राति अथवा 4 गते बिहान हामीहरूले अजिता भुजेल थर्ड जेन्डरमा काम गर्नुहुन्थ्यो, उहाँको मृत शरीर हामीले क्याम्पे डाँडामा फेला पारेको कुराहरू यहाँलाई थाहा नै छ।
मोबाइलमा सोचेको होइन, त्यो भिडियो सेयर गर न तेरो मोबाइलबाट, म त्यसो खोलिदिन्छु।
सोही केसको अनुसन्धानको क्रममा हामीहरूले अपराध महाशाखा टेकु काठमाडौँ र जिल्ला प्रहरी कार्यालय मकवानपुरको टोलीले विभिन्न किसिमका अनुसन्धानका विभिन्न प्रविधिहरूको प्रयोग गर्ने क्रममा, अनुसन्धान गर्ने क्रममा हिजो अस्ति मात्रै हामीले एउटा टेक्निकल इन्भेस्टिगेसन गरिराखेका थियौँ।
ट्याग पनि गर मलाई पनि है।
त्यही क्रममा तपाईँहरूले यहाँ देखिरहनु भएको छ अजिता भुजेलको मोबाइल, अप्पो मोबाइल। यो अप्पो मोबाइलमा हाम्रो एलिसा पाखरिनले चाहिँ यो अप्पो मोबाइल ओपन गरेको फेला पर्यो, होइन त? त्यसमा चाहिँ सिम हालेर युज गरेको फेला परिसकेपछि हामीहरूले उहाँलाई चाहिँ समात्यौँ। उहाँलाई समातिसकेपछि उहाँलाई चाहिँ उहाँको साथी आशिष बल भन्नेले दिनुभएको रहेछ र उहाँको आधारमा हामीले आशिष बललाई पनि समात्यौँ। आशिष बललाई समातेर अनुसन्धान गर्ने क्रममा आशिष बललाई चाहिँ त्यो मोबाइल बुद्ध लामा भन्ने व्यक्तिले दिनुभएको रहेछ र त्यो बुद्ध लामालाई हामी उहाँ चाहिँ चितवनमा जानुभएको रहेछ। हाम्रो टिम चितवनमा गएर उहाँलाई पक्राउ गरेर ल्यायो। ल्याइसकेपछि बुद्ध लामाबाट के खुल्यो भन्दाखेरि बुद्ध लामाबाट त्यो मोबाइल सिमोन भन्ने भाइले चाहिँ सिमोन परियार भन्नेले दिनुभएको रहेछ र त्यसको आधारमा हामीले सिमोन परियारलाई पक्राउ गऱ्यौँ। सिमोन पक्राउ गर्दाखेरि सिमोन भाइ चाहिँ यो ट्रक ना 6 ख 6527 नम्बरको ट्रकको सहचालक हुनुहुँदो रहेछ, होइन? र उहाँबाट के खुल्न आयो भन्दाखेरि जुन हत्या भएको दिन राति यो ट्रक उहाँले चाहिँ साहुलाई पनि नसोधेर गाडी स्टार्ट गरेर बस पार्कमा ल्याउनु भयो। बस पार्कमा ल्याइसकेपछि उहाँको भेट भयो सुशील थापा मगरसँग। बस पार्कमा सुशील थापा मगरसँग भेट भइसकेपछि उनीहरूले चाहिँ बिचमा कुराकानी भएर आज यसो यौन सम्पर्क गर्नुपर्छ, थाना भर्याङतिर जाउँ भन्ने भइसकेपछि यो ट्रक लिएर उहाँहरू थाना भर्याङ जानुभयो। थाना भर्याङमा चाहिँ पार्क गर्नुभयो। त्यही समयमा राति अन्दाजी 1, 1:30 बजेको समयमा अजिता भुजेलसँग उहाँहरूको भेट भयो। भेट भइसकेपछि अजिता भुजेलसँग उहाँहरूले 7,000मा यौन सम्पर्क गर्ने कुराकानी भइसकेपछि त्यो भाइहरूले तपाईँहरूले देखिरहेको यो ट्रकमा लग्नुभयो। त्यो भाइहरू पनि चढ्नुभयो, अजिता भुजेल पनि चढ्नुभयो। त्यसपछि त्यहाँ चाहिँ यौन सम्पर्कको काम भयो। भइसकेपछि पैसाको कुरा आइसकेपछि पैसामा विवाद भयो। पैसामा विवाद भइसकेपछि त्यहाँ चाहिँ उहाँलाई हत्या गरेर यही ट्रकमा त्यो भाइहरूले त्यो लास लिएर क्याम्पे डाँडामा फालिएको अवस्था छ। अहिलेसम्म अनुसन्धानबाट खुलेको अवस्था यही हो। यो बारेमा अझ थप विस्तृत अनुसन्धान हुँदैछ। यही कुरा यहाँहरूलाई जानकारी गराउँ भनेर हामीहरूले यहाँलाई आज यस कार्यालयमा अगाडि पत्रकार भेटघाट गरेका हौँ। धन्यवाद। जय नेपाल।
हत्या चाहिँ कहाँनिर गरेर, थाना भर्याङमै हत्या गरेर लिएर गएर छन्?
यही ट्रकमा थाना भर्याङमै उहाँहरूले हत्या गर्नुभयो। त्यसपछि लिएर क्याम्पे डाँडामा लिएर शव चाहिँ राख्नुभयो, फाल्नुभयो।
सर, यसमा सुशील यो भाइको नाम के थियो?
आउँछ।
ठिक छ।
आउँछ, त्यो सबै आउँछ, डिटेलमा आउँछ।
अन्य कुराहरू हामीले यसमा तपाईँहरूलाई देखाएको छौँ। धन्यवाद। ल भाइहरू,
ल जाउँ।
हत्यारा कसरी गर्यो यिनीहरूले?
त्यो हत्याको विषयमा त्यो डोरीले पैसा माग्ने क्रममा डोरीको युज भएको छ होइन, तारले चाहिँ घाँटी अट्याएको अवस्था हो।
कोही फरार अरू कोही छ कि छैन? अरू फरार छ यही हो सर?
चाहिँ मेन हत्यामा
हजुर,
मेन हत्या हुने को को हो? त्यो तिनजना हो?
तिनजना,
अहिले चाहिँ हाम्रो खुल्न आएको छ, अब हामी खुल्दैछौँ। तर चाहिँ अब के अरे यसमा संलग्न सुशील सिमोनको अलिक बढी हात देखिएको छ होइन, उहाँहरूले उ गर्नुभएको छ।
सिमन चाहिँ कुन चाहिँ हो सर?
हजुर, सुमन भन्ने यो भाइ हो, सुशील भन्ने यो भाइ हो, बुद्ध भन्ने यो हुन्, आशिष यिनी हुन्, यिनी चाहिँ एलिसा हुन्।
सुमन भनेको यो भाइ हो, सुशील भनेको त्यो भाइ हो, श्रीमती
मेन हत्या पनि दुईजना भयो।
यिनीको चाहिँ खालि मोबाइल मात्र भेटिएको छ होइन।
अँ
यो भाइ सहचालक हुन् यो गाडीको, यो भाइ सुशील हो, यो भाइ चाहिँ चितवनबाट हामीले ल्याएको हो।
ए अँ ए दुईजना,
मेन हत्यामा संलग्न भएको
दुईजना, त्यही दुईजना
त्यो
दुईजना।
छन्।
दुईजना।
यिनीहरूलाई सबै थाहा छ यो दुईजना।
ए।
अब यसबाट देखिन्छ नि त, यो तपाईँको हामीले जुन लेखेको दिन्छौँ नि,
अरू केही छ साथीहरू?
लिएर जाउँ ल।